परिषदका आदरणीय अध्यक्ष तथा आजको यस कार्यक्रमका अध्यक्ष इन्जिनियर गजेन्द्र प्रसाद थपलियाज्यूलाई म नेपाल बौद्धिक परिषदका आदरणीय अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष इन्जिनियर गजेन्द्र प्रसाद थपलियाज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। म उहाँलाई ड्यास गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरू यस्ता स्थानमा उपस्थित हुनलाई म हात जोडेर गर्न चाहन्छु।
मैले महासचिवगणको अनुरोधलाई फेरि राख्न चाहे। नेपाल बौद्धिक परिषदद्वारा आयोजना गरिएको बधाई तथा शुभकामना कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा नेपाल बौद्धिक परिषदका इन्चार्ज कमरेड, आजको सम्मानित व्यक्तित्व नेपाल बौद्धिक परिषदका पूर्व अध्यक्ष, योजना आयोगका राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, तपाईँले उच्च महत्त्वका साथ समय उपलब्ध गराएर यहाँ उपस्थित हुनुभएकोमा सर्वप्रथम म तपाईँहरूलाई हार्दिक स्वागत र धन्यवाद भन्न चाहन्छु। हाम्रो यस बौद्धिक परिषदले को 2047 सालमा स्थापना भएदेखि हामीले पटक पटक यस्ता अवसरहरू हामीले प्राप्त गरेका छौँ। त्यसै गरी आज नेकपा एमाले पार्टीले सिफारिस गरेर नेकपा एमाले विभिन्न जनसङ्गठनलाई नाउँ सिफारिस गर्न भनिएको थियो। त्यतिखेर आदरणीय अध्यक्ष, तत्कालीन अध्यक्षज्यू बाहिर हुनुहुन्थ्यो। हामीले उपाध्यक्षको नेतृत्वमा बैठक बसेर उहाँ आफ्नै नाउँ सिफारिस गर्ने कुरा उहाँको अध्यक्षतामा भन्दा उहाँभन्दा फरक व्यक्तिको अध्यक्षतामा बस्दा राम्रो हुन्छ भन्ने सल्लाहले उपाध्यक्षको नेतृत्वमा बैठक बसेर हामीले समानुपातिक सांसद बनाउनको लागि नेपाल बौद्धिक परिषदले सिफारिस गरेको थियो बागमती प्रदेशको। त्यसै गरी त्यो सँगसँगै तत्कालीन बौद्धिक परिषदको टिमले, म तत्कालीन महासचिव थिएँ, विभिन्न व्यक्तित्वहरूले पार्टीमा ल हाम्रो अध्यक्षज्यू त्यहाँ हामीले सिफारिस गऱ्यौँ, सिफारिस मात्रै गर्ने भए अध्यक्षज्यू नपर्ने भए हामी नाउँ सिफारिस गर्दैनौँ, यदि पक्का पर्ने त्यसमा नि एक नम्बरमै पर्ने सम्भावना छ भने मात्रै हामी बौद्धिक परिषदले राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष भइसक्नु भएको राष्ट्रिय व्यक्तित्वलाई हामी प्रदेशमा पठाउने कुरा तपाईँहरूले स्योर गर्नुहुन्छ भने मात्रै हामी सिफारिस गर्छौँ भनेर तत्कालीन कमिटी जसरी पार्टीमा हामीले रिक्वेस्ट गऱ्यौँ र पार्टीले ठिक छ तपाईँहरूले सिफारिस गर्नुहोस्। त्यतिखेर आदरणीय अध्यक्ष देश बाहिर हुनुहुन्थ्यो, तत्कालीन अध्यक्ष आजको मन्त्रीज्यू। अनि त्यसरी हामीले संस्थागत रूपले सिफारिस गरिसके पछाडि नेकपा एमाले पार्टीले त्यसलाई सुन्यो र पार्टीले तदनुसार सिफारिस गरेर प्रदेशको समानुपातिक सांसद हुनुभयो र त्यतिखेरै हामीले पार्टीलाई धन्यवाद दिइसक्यौँ। त्यसै क्रममा फेरि यो सरकार गठन पुनर्गठन हुने स्वाभाविक प्रक्रिया चलिरहँदा अस्ति मात्रै यो परिस्थितिमा फेरि सरकारमा फेरबदल आउने परिस्थिति बनिसके पछाडि अहिले सांसदबाट हामीले हाम्रा पूर्व अध्यक्ष डाक्टर इन्जिनियर दिनेशचन्द्र देवकाेटाज्यूलाई परिषदको गरिमालाई उच्चो बनाउँदै आज हामीले पहिलोचोटि औपचारिक रूपले परिषदको निवर्तमान अध्यक्षलाई बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीको रूपमा पाएका छौँ। त्यसमा परिषद गर्वले हर्षित छ र उहाँलाई परिषदको सिंह परिषदको तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यो परिषदले लामो समयमा उहाँ सबैभन्दा लामो पूर्व अध्यक्षहरूको लिस्ट हेऱ्यो भने नेपाल तत्कालीन बुद्धिजीवी परिषदमा लामो समय 3टा अधिवेशनबाटै बीचमा अरू समन्वयकारी भूमिकाको अब अवस्थामा पनि 69 सालको राष्ट्रिय अधिवेशनबाट अध्यक्ष भएपछि निरन्तर 82 सालको जेठसम्म जुन सक्रियता क्रियाशीलताका साथ उहाँले परिषदलाई योगदान गर्नुभयो, त्यो योगदानको पार्टीले पनि मूल्याङ्कन गरेर आज यो अवस्थामा पुगेको भन्ने कुरा मलाई लागेको छ। उहाँले जसरी परिषदको माध्यमबाट नेकपा एमाले पार्टीलाई र विज्ञताको हिसाबले जुन योगदान गर्नुभयो, यसै गरी योगदान गर्यो भने भोलिका दिनमा विभिन्न चरणमा म 54 सालदेखि केन्द्रीय कमिटीको परिषदको मा रहेर सधैँ सेवा गरिरहनुभयो। पार्टीले सधैँ पार्टीले जे भन्छ पार्टीको पक्षमा बौद्धिक कामहरू परिषदको तर्फबाट गरिरहनुभयो, जसको कारणले गर्दा आज यो अवस्थामा आएको छ। हाम्रो हाम्रा पूर्व अध्यक्ष अहिले स्वर्गीय भइसक्नु भएको छ डाक्टर मङ्गल सिद्धि मानन्धर पनि, उहाँ पनि त्यसै गरी शिक्षा मन्त्री हुनुभएको थियो। हाम्रो परिषदको इतिहास हेर्दा गर्विलो इतिहास, हामी विभिन्न जिम्मेवारीमा छौँ, पार्टीले हामीलाई यो कमिटीबाट लाने गरेकै छ। योजना आयोगको उपाध्यक्ष होस्, योजना आयोगका सदस्यज्यूहरू हुन् अथवा विभिन्न प्रदेशमा हुन्, विभिन्न निकायमा हुन्, पार्टीले यो परिषदमा काम गरेको कुरा मूल्याङ्कनको विषय बनाएको कारणले गर्दा म नेकपा एमाले पार्टी त्यसका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी भोलिका दिनमा पनि परिषदमा सम्पूर्ण व्यक्तित्वहरूले जसरी योगदान गर्दाखेरि यो फल पाइन्छ भनेर होइन, योगदान गरिसकेपछि पार्टीले मूल्याङ्कन गर्छ भन्ने कुराको मानक आज डाक्टर दिनेशचन्द्र देवकोटा आज प्रदेशको भौतिक पूर्वाधार जस्तो सबैभन्दा शक्तिशाली विकास निर्माणको हिसाबले सबैभन्दा अब्बल, जसको कारणले गर्दा यो भौतिक पूर्वाधारको मन्त्रालयको परिचालन, यसको गति, यसको रिजल्ट यसले गर्ने कारणले गर्दा नेकपा एमाले 84मा चुनाव जित्ने कुराको आधार तय गर्ने मन्त्रालय हाम्रो परिषदको निवर्तमान अध्यक्षलाई जिम्मेवारी दिएको छ। त्यस कारणले गर्दा पनि यो मन्त्रालयभित्रको पनि यो अझ धेरै जनतासँग जोडिने, विकास निर्माणसँग जोडिने मन्त्रालय भएको कारणले गर्दाखेरि पनि अझ बढी महत्त्वपूर्ण भूमिका यो मन्त्रालयको हुनेछ। एउटा कुरा म के भन्न चाहन्छु भन्दा पटक पटक योजना आयोगको सदस्य, उपाध्यक्ष अनि त्यसै गरी विभिन्न युनिभर्सिटीहरूमा काम गर्नुभएको त्यो अब्बलता, उहाँको सक्रियता, उहाँसँग मैले जहिले चिने, जुन बेला चिने, झन्डै 3 दशक अगाडिदेखि उहाँसँग म व्यक्तिगत रूपमा सम्पर्कमा छु, चिनिएको छु, कार्यशैली हेरेको छु, देखेको छु, अन्तरङ्ग कुरा, पारिवारिक कुरादेखि उहाँका राम्रा पक्ष, कोही कोही बेलामा सुधार गर्नुपर्ने पक्षदेखि लिएर सबै कुरा मैले जसरी चिन्छु उहाँले पनि त्यसै गरी चिन्नुहुन्छ भन्ने मलाई लागेको छ। उहाँ पहिलोचोटि आदरणीय अध्यक्षको उम्मेदवार हुँदा 69 सालको प्रस्तावक पनि म आफै थिएँ। उहाँ बुद्धिजीवी परिषदको अधिवेशनमा अध्यक्षको प्रस्तावक म आफै थिएँ उहाँका लागि। त्यस कारणले पनि म उहाँको त्यो जुन डाइनामिजम छ, जसरी काम गर्नुहुन्छ योजना आयोगमा बस्दाखेरि, अहिलेको जस्तो योजना आयोग थिएन, धेरै बाटाहरू, धेरै पुलहरू राख्नुपर्ने पार्टीका अहिले पदाधिकारी हुनुभएका नेताहरूको हैसियत पनि त्यतिखेर जिल्ला तहमा थियो। त्यतिखेर उहाँले गर्नुभएको काम, जुन कामको कारणले गर्दा 70को चुनावमा नेकपा एमाले 64मा जति तल झरेको थियो, 70को चुनावको परिणाम निकाल्नलाई डाक्टर दिनेशचन्द्र देवकोटाको त्यत्तिकै रोल थियो। त्यसै गरी यसको परिणामले गर्दा 84को चुनावमा त्यो रोल हामीले फेरि भोलिका दिनमा डाक्टर दिनेशचन्द्र देवकोटाले गरेको कारणले गर्दा बागमतीका अलिकता कमजोर भएको, सङ्घमा एउटा मात्रै चुनाव जितेको, प्रदेशमा पनि हामी दोस्रो दल भइरहेको अवस्थामा उहाँले गरेको कामले हामीले गर्वका साथ छाती फुलाएर हाम्रो निवर्तमान अध्यक्षले गर्नुभएको कारणले गर्दा नेकपा एमाले 84मा चुनावमा यो खालको रिजल्ट ल्यायो भनेर उहाँले गर्नुहुनेछ। जुन कुरा पुष्टि गरिसक्नु भएको छ, यो फेरि पनि अर्को अवसर हो परिषदलाई र उहाँलाई भन्न चाहन्छु। त्यस कारणले म यो शुभकामना मन्तव्यमा म धेरै कुरा भनिरहेको छैन। तपाईँहरूलाई हामी छोटो कार्यक्रम गर्छौँ भनिरहेको छौँ। यति मात्रै होइन, योभन्दा अगाडिका इन्चार्ज पनि शिक्षा मन्त्री हुँदा हामीले मन्त्रालयमै गएर त्यसै गरी बधाई दिएका थियौँ, शुभकामना दिएका थियौँ। हामी के भन्छौँ भन्दा सरकारी निकायमा गइसकेपछि, पदीय जिम्मेवारीमा गइसकेपछि अलिक व्यस्तता बढी हुन्छ, फोनहरू नउठ्ने हुन्छन्, कति कुराहरू उहाँहरूले भन्न नसक्ने कुराहरू हुन्छन्। त्यो कुरा हामी परिषदले हिजो जस्तै परिषदकै जस्तो अपेक्षा गरियो भने कोही कोही बेला निराशा पनि हुन्छ। त्यो कुरा पनि पदीय हिसाबले हामी बुझ्छौँ र बुझ्न पनि अनुरोध गर्न चाहन्छु। एउटा कुरा चाहिँ म के भन्छु भन्दा तपाईँलाई सफल बनाउन, तपाईँ सफल हुनुभयो भने नेकपा एमाले सफल हुन्छ। त्यो तपाईँलाई सफलता बनाउन नेपाल बौद्धिक परिषदको तर्फबाट, त्यसको अध्यक्ष नेतृत्व गरिरहेको अध्यक्षको तर्फबाट तपाईँले के के भन्नुहुन्छ, कुन कुन काम गर्नुपर्छ, तपाईँलाई सफल बनाउन परिषद सधैँ तयार छ। तपाईँले त्यसमा कुनै हिचकिचाहट नराखिकन हामीलाई त्यो अनुरोध गर्न सक्नुहुनेछ र हामी तपाईँलाई त्यसका लागि परिषदको तर्फबाट पूर्ण प्रतिबद्धता पनि जनाउन चाहन्छु। र परिषदले पुनः तपाईँलाई हार्दिक धन्यवाद दिँदै तपाईँले विज्ञ टिम भन्नुहुन्छ कि अरू खालका टिम भन्नुहुन्छ कि अरू खालका सहयोग, कुन कुन खालको सहयोग त्यहाँ आवश्यक पर्छ, त्यो सबै तहका सबै आदरणीय व्यक्तित्वहरूलाई हामी समेटेर तपाईँलाई हामी सधैँ सहयोग गर्नेछौँ र त्यो सहयोगको कारणले गर्दा तपाईँलाई केही भए पनि एउटा दुईटा इट्टा भए पनि सहयोग हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। आज एउटा कुरा अरू साथीहरू, धेरै साथीहरू कति भ्याली बाहिर त्यहाँ ग्रुप मेसेज, कोही हस्पिटल जानुपर्ने, कोही बिजी सेड्युलको कारणले गर्दा दिनेश सरलाई हामी उपस्थित हुन सकेनौँ। हाम्रो अनुहार नदेखेर उहाँ न्याउरो हुनुहोला, उहाँ चाहिँ फलानु दिनेश सरले धेरै मान्छेलाई चिन्नुहुन्छ, धेरै मान्छे चिन्ने कारणले गर्दा को चाहिँ आएन कि भन्ने कुरा हुनसक्छ। त्यस कारणले गर्दा हामी परिस्थितिका कारणले गर्दा अनुपस्थित भएका हौँ। त्यो कुरा सुनाइदिनु होला है अध्यक्षज्यू भनेर कति ग्रुप म्यासेजमा आएको छ, कति पर्सनल भन्नुभएको छ। यहाँ नआउनुभएका, आउन नमिलेका आदरणीय सर म्याडमको तर्फबाट पनि म यो कमिटीको अध्यक्षको हिसाबले म तपाईँलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना उहाँहरूको तर्फबाट पनि भन्न चाहन्छु। र पुनः अन्तमा तपाईँको साथमा यो ठुलो टिम छ, त्यो टिमलाई तपाईँले कसरी चलाउने, कसरी लिने भन्ने कुरा ठुलो टिम मसँग छ, हिजोको टिम त्यसै गरी एकताबद्ध हिसाबले सहयोग गर्छ भन्ने कुरा पूर्ण अनुभूति गर्नुहोस् र तपाईँको साथमा हामी छौँ र सफलताको शुभकामना भन्दै मेरो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
स्वीकार गरेर।
धन्यवाद। यो कार्यक्रमका अध्यक्षज्यू, नेपाल बौद्धिक परिषदका पूर्व अध्यक्ष तथा अहिले बागमती प्रदेशका भौतिक योजना तथा विकास मन्त्रीज्यू, मञ्चमा रहनुभएका पार्टीका सबै नेता कमरेडहरू र यहाँ उपस्थित सबै खास गरी बौद्धिक परिषदसँग आबद्ध केन्द्रका पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश र यो काठमाडौँ जिल्लामा आबद्ध सबै कमरेडहरू, आज धेरै खुसी लागेको छ। वास्तवमा यो अलिकति एकाडेमिक फाँटबाट यस्तो खालको ठाउँमा मान्छे साथीहरूलाई पठाउँदाखेरि त्यसले चाहिँ एउटा मेसेज पनि राम्रो जाने र त्यसको आउटपुट पनि राम्रो हुन्छ भन्ने मलाई त्यस्तो लाग्छ। अब हाम्रो एउटा चलन के छ भन्दा अलि राजनीतिक फाँटबाट राजनीतिक क्षेत्रमा नै बेसी काम गरेका साथीहरू विभिन्न ठाउँमा जाने, अनि त्यहाँ बस्दाखेरि त्यो सिक्दा सिक्दै आधी उधी समय चाहिँ सकिने, बुझ्दा बुझ्दै सकिने, अनि जानिसक्दाखेरि सरकार छोड्नुपर्ने, यस्तो खालको अवस्था हुँदो रहेछ। यो मैले पनि भोगेको छु, र एउटा काबिल इन्जिनियरिङ क्षेत्रको काबिल साथीलाई आज हामीले बागमती प्रदेशको भौतिक योजना उहाँकै विषयसँग सम्बन्धित त्यो मन्त्रालयमा हामीले पठाउन पार्टीले उहाँलाई पठाएको छ। म विश्वास व्यक्त गर्न चाहन्छु, मलाई ठुलो विश्वास छ हिजोका मन्त्रीहरूले भन्दा बढी आउटपुट प्राप्त गर्ने कुरामा उहाँ सफल हुनुहुनेछ। म यो सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र 65-66तिर हुनुपर्छ, त्यतिखेर झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर डाक्टर दिनेश देवकोटा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। मेरो चिन्जान चाहिँ त्यो बेलादेखिको हो, र त्यतिखेर राष्ट्रिय योजना आयोगमा हुँदाखेरि पनि उहाँले पर्फेक्टली काम गर्नुभएको छ। पर्फेक्टली, हामी त पार्टीको तर्फबाट हेरिरहेको हुन्छौँ नि, पर्फेक्टली काम गर्नुभएको छ र यहाँ पनि त्यही अनुसार काम गर्नुहुन्छ भन्ने म विश्वास व्यक्त गर्छु। यो धेरै बधाई र शुभकामना दिने कार्यक्रम हो। म सम्पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र बौद्धिक परिषदलाई पनि धन्यवाद दिन चाहन्छु। अघि अध्यक्ष कमरेडले पनि भन्नुभएको छ, बौद्धिक परिषदको नेतृत्वमा रहेका साथीहरू राज्यका धेरै महत्त्वपूर्ण निकायहरूमा उहाँहरू जानुभएको छ र जति साथीहरू जानुभएको छ उहाँहरूले मेहनत त गर्नु नै हुन्छ। बौद्धिक परिषदको काम के हो भने पछाडि रहेर उहाँहरूलाई सफल पार्नको निमित्त हामीले राम्रो मेहनत गर्नुपर्छ। उहाँहरूको सफलता हाम्रो पनि सफलता हो। उहाँहरूले जे प्राप्त गर्नुहुन्छ त्यसको अंशीदार हामी पनि हौँ, हामी पनि अंशीदार हौँ भन्ने ढङ्गबाट उहाँहरूलाई सहयोग गर्नुपर्छ। अघि अध्यक्ष कमरेडले भनिसक्नु भएको छ। म साथीहरूलाई त्यही अलिकति दोहोऱ्याउनु मात्रै चाहेको, मैले अरू धेरै लामो कुरा गर्दिनँ। ठुलो मन्त्रालय हो, यो ठुलो मन्त्रालय हो। यो पहिलोपटक सरकार बन्दाखेरि म पनि मन्त्री थिएँ बागमती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मेरो जिम्मामा थियो। यति ठुलो, मैले ठुलो मन्त्रालय भन्न खोजेको, मैले सम्हालेको मन्त्रालयमा चाहिँ 5 अर्ब बजेट थियो जम्मा, अनि भौतिक योजना मन्त्रालयमा चाहिँ 13 अर्ब बजेट थियो।
स्वाभाविक पनि हो। एउटा पुल बनाउनु पर्यो थुप्रै पैसा लाग्छ, एउटा बाटो बनाउनु पर्यो थुप्रै पैसा लाग्छ, अर्को कुनै बिल्डिङ बनाउनु पर्यो थुप्रै पैसा लाग्छ। त्यसले गर्दाखेरि त्यहाँ आवश्यकता पनि हो। मैले कुन कुन सन्दर्भमा भनेको भने यो ठुलो मन्त्रालय हो र यो मन्त्रालयले गरेको कामले सिङ्गो सरकारको सफलतालाई निर्धारण गर्छ। जहाँ बेसी अधिकार छ, जहाँ बेसी स्रोत साधन छ, त्यहाँ ठिक ढङ्गले काम हुँदाखेरि सरकारको सफलता देखिने हो। त्यसो भएको हुनाले यो धेरै महत्त्वपूर्ण मन्त्रालय छ। डाक्टर साहबले गम्भीरतापूर्वक बुझ्नु भएको छ। उहाँ जतिको सिनियर मान्छेले यसको गम्भीरता नबुझ्ने कोही छैन र हामी बाहिर छौँ। पार्टीको तर्फबाट पनि, बौद्धिक परिषदको तर्फबाट पनि हामीले गर्नुपर्ने कुरा के हो, यहाँनिर अप्ठ्यारो परेको छ, पार्टीको तर्फबाट यो गाँठो फुकाइदिनु पर्यो, बौद्धिक परिषदबाट यो गाँठो फुकाइदिनु पर्यो भनेर भन्नुहोस्। हामी सदा सर्वदा तयार छौँ, तपाईँलाई सहयोग गर्न हामी सदा सर्वदा रेडी र तपाईँलाई सफल एउटा मन्त्रीको रूपमा स्थापित गर्नको निमित्त हामीले हाम्रो ठाउँबाट भूमिका निर्वाह गर्नेछौँ। मैले धेरै लामो कुरा गर्दिनँ। म फेरि पनि शुभकामना दिँदै र यो कार्यक्रम राम्रो कार्यक्रम आयोजना गरेको छ बौद्धिक परिषदले। म बौद्धिक परिषदलाई पनि, बौद्धिक परिषदको खास गरी सचिवालयलाई म धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो सबैको प्रतीक्षाको अन्तिम समय, हाम्रो आजको सम्मानित व्यक्तित्व, हाम्रो एकदमै आदरणीय व्यक्तित्व जसले हामीलाई नेपाल बौद्धिक परिषदलाई आज यो गर्वको क्षण ल्याइदिनु भयो अथवा यो उपहार हामीलाई दिनुभयो, नेपाल बौद्धिक परिषदका निवर्तमान अध्यक्ष तथा बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री आदरणीय व्यक्तित्व डाक्टर दिनेशचन्द्र देवकाेटाज्यूलाई म हामी सबैलाई निर्देशित गर्न र सम्बोधन गर्नको लागि म ड्यासमा बोलाउन चाहन्छु। डाक्टर दिनेशचन्द्र देवकोटा, माननीय भौतिक पूर्वाधार विकास मन्त्रीज्यू, बागमती प्रदेश सरकार।
परिषदको महासचिव पनि हुनुहुन्छ। यस कार्यक्रमका अध्यक्ष, बौद्धिक परिषदका अध्यक्ष इन्जिनियर गजेन्द्र थपलियाज्यू, अब हाम्रो इन्चार्ज, बौद्धिक परिषदका इन्चार्ज युवा नेता आदरणीय अरुण नेपालज्यू जो बाहिर जानुभएको छ जस्तो लाग्छ। त्यसै गरेर ड्यासमा आसीन पोलिट ब्युरो सदस्य एवं जुझारु महिला नेत्री, यो क्षेत्र नम्बर 5 को इन्चार्ज आदरणीय कमरेड शान्ति अधिकारीज्यू र बुद्धिजीवी परिषदमा हामी हिजो सँगसँगै काम गऱ्यौँ। उहाँलाई मैले बुद्धिजीवी परिषदकै पनि भन्न रुचाउँछु, तर पनि हाम्रो पार्टीको केन्द्रीय कमिटीको सल्लाहकार इन्जिनियर लक्ष्मण रायमाझीज्यू र मैले देखिरहेको छु साह्रै आदरणीय व्यक्तित्वहरू, मूर्धन्य व्यक्तित्वहरू हामी यहाँ छौँ, जसलाई मैले सम्मान गर्ने गरेको छु। र त्यसै गरी तपाईँहरू उपस्थित बुद्धिजीवी बौद्धिक परिषदका केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, प्रदेश कमिटीका पदाधिकारीज्यू लगायत सदस्यज्यूहरू, जिल्ला कमिटीको पदाधिकारी लगायत सदस्यज्यूहरू, त्यसै गरेर नगर कमिटीहरूका पदाधिकारी लगायत सदस्यज्यू र विभिन्न विभाग केन्द्रका आदरणीय बौद्धिक कमरेडहरू र मिडियाको साथीहरू। पहिलो कुरो त मैले आज एउटा अनुभूति गरिरहेको छु, तपाईँले जे कार्यक्रम गर्नुभयो र मलाई आफ्नो घरमा जुन तपाईँले माया, सम्मान र एउटा सद्भाव, एउटा ध्यानाकर्षण गराउनु भएको छ, म बौद्धिक परिषदको तर्फबाट अथवा तपाईँले गर्नुभएको सम्मानको मैले बहुत प्रशंसा गर्न चाहन्छु र मैले तपाईँहरूबाट पाएको सम्मान, तपाईँहरूबाट पाएको एउटा अपेक्षा, तपाईँहरूले गर्नुभएको ध्यानाकर्षणमा म प्रतिबद्ध छु र तपाईँहरूबाट सम्मानित भइरहँदाखेरि मैले गौरव अनुभूति गरेको कुरा निवेदन गर्न चाहन्छु। मलाई के लाग्छ भने नेपाल बुद्धिजीवी परिषद तत्कालीन अवस्थामा हाम्रो आदरणीय अध्यक्ष कमरेड इन्जिनियर गजेन्द्र थपलियाजीले भनिसक्नुभयो, मलाई पार्टीको तर्फबाट समानुपातिकमा राख्नको लागि मलाई लाग्छ 70 सालमा पनि म सिफारिस दिएँ, 75 सालमा पनि सिफारिस दिएँ र यो 79 सालको सिफारिसको परिस्थितिमा चाहिँ म थिइनँ र मैले आदरणीय शान्ति कमरेडले भने जस्तै सायद सङ्घीय सांसदको हिसाबले दुईपटक बसेँ र फेरि पार्टीले यसपटक मलाई चाहिँ प्रदेशको भए पनि जानुहोस् तर एक नम्बरमा लिएर जाने भन्ने कुरा भयो र आज 14 जना सभासद प्रदेशमा समानुपातिकबाट छौँ र 13 जना 59वटा क्षेत्रमध्ये जम्मा 13वटा जितिया छ र हामी 27 जना नेकपा एमालेको मलाई लाग्छ प्रदेश सांसदहरू छौँ र त्यसमा तपाईँहरूकै सद्भावले गर्दा मैले चाहिँ एक नम्बरमा समानुपातिकमा रहेर अहिले म सांसद थिएँ र मैले काम गरिरहेको थिएँ। र मलाई के लाग्छ भने यो मैले किन ब्याकग्राउन्ड बताउन खोजेको भने 54 सालदेखि मैले बुद्धिजीवी परिषदमा रहेर काम गर्ने सौभाग्य पाएँ। 54 सालबाट मेरो अनवरत विभिन्न क्षमतामा कहिले कोषाध्यक्ष, कहिले महासचिव, कहिले अध्यक्ष हुँदै मैले काम गर्ने सौभाग्य पाएँ। मलाई के लाग्छ भने यो पार्टीले दिएको म प्रतिको एउटा ठुलो अपर्च्युनिटी, सौभाग्य हो भन्ने हिसाबले मैले अनुभूति गरेँ। तपाईँ आदरणीय व्यक्तित्वहरू, प्रोफेसर डाक्टर साहबहरू हुनुहुन्छ, साह्रै विद्वान साथीहरू हुनुहुन्छ। मेरो लर्निङ के छ भने जीवनमा दुईवटा कुरा। पहिलो फर्स्ट फ्यामिली हो हामी सबैको, सेकेन्ड हाम्रो पेसा व्यवसाय हामीले जे गरिरहेछौँ त्यसमा अब्बल हुनुपर्ने। लेक्चररबाट सुरु गरेका मान्छेले प्रोफेसर हुने होला, अनि त्यो एउटा व्यवसायीबाट एउटा सुरु गरेर 10वटा गर्ने होला। भनेपछि तेस्रो कुरा, हामीले उब्रिएको समयमा पार्टीले पनि हामीलाई खोजी गरिरहेछ र हामीले पनि उब्रिएको समयमा मुलुक रूपान्तरणमा एउटा ठुलो अपर्च्युनिटी पाइरहेछौँ भन्ने हिसाबले मेरो संलग्नता रह्यो। र मेरो संलग्नता होइन, मलाई के लाग्छ भने फेरि तपाईँहरूलाई मैले आज भन्न चाहन्छु, लगभग 25,000 बुद्धिजीवी साथीहरू नेपालीभरि हामीसँग आबद्ध हुनुहुन्छ, 12,000 13,000 सङ्गठित रूपमा आबद्ध हुनुहुन्छ र 25,000 सहयोगी साथीहरू हामी जो आबद्ध छौँ। आज मैले प्राप्त गरेको यो विषय जे छ, म ठुलो कुरो प्राप्त गरेँ त भन्दिनँ, तर जे प्राप्त भयो, पार्टीले हामीलाई जे अपर्च्युनिटी दियो, मलाई के लाग्छ भने यो तपाईँ हामी बौद्धिक साथीहरूको सबैको अपर्च्युनिटी हो। त्यसो भएर तपाईँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। डाक्टर दिनेश देवकोटा भन्ने मान्छे एउटा प्रतिनिधि पात्र मात्रै हो। उसको माध्यमबाट पार्टीले के गर्न चाह्यो भने डाक्टर दिनेश देवकोटाले बुद्धिजीवी परिषदमा काम गर्यो, उसलाई समानुपातिकमा लैजाऊ। डाक्टर दिनेश देवकोटाले, अब यो तपाईँहरूले हामीले बुझ्नुपर्छ, भूगोलमा काम गर्ने साथीहरू र हाम्रा कार्यशैलीहरू फरक छन्। मैले भोगिरहेको छु। मैले ती संसदमा बस्दाखेरि पनि समानुपातिक उम्मेदवार अर्कोलाई हेर्ने दृष्टिकोणमा मैले भोगिरहेको छु। तर मैले बुझेको कुरा के छ भने आफ्नो क्षमताले, आफ्नो निष्ठाले, आफ्नो कर्मले मलाई चाहिँ त्यो छिचल्दै काँडाहरू अगाडि बढ्ने हो भन्ने लाग्छ। त्यो मैले छिचल्ने जे काम गरेँ अथवा जे हामीले गरिरहेछौँ, यो तपाईँहरूको सद्भाव र प्रेरणाले मात्रै सम्भव छ र सम्भव भयो भन्ने मैले निवेदन गर्न चाहन्छु। प्रत्येक ठाउँमा काँडा छ। संसदमा बसिरहँदाखेरि समानुपातिक सांसद भन्ने हिसाबको कुरा हुन्छ, तर संसद बाहेक भूगोलमा बस्दाखेरि यो समानुपातिको कहाँबाट आयो भन्ने कुरा हुन्छ। मैले भोगिरहेको छु नि। तर प्राज्ञिक हिसाबले पार्टीले लगेको मान्छे हामीले गर्ने प्रतिस्पर्धा चाहिँ भूगोलको आदरणीय कमरेडहरूलाई हामीले सघाउने हो, पार्टीलाई हामीले सघाउने हो। हाम्रो बिचमा स्वच्छ प्रतिस्पर्धा हुन्छ भने पनि प्राज्ञिक बिचमा हुने हो र प्राज्ञिक बिचमा तपाईँहरू अब्बल हुनुभयो भने, दसौँ ढुङ्गा भएर टल्काउनु भयो भने पार्टीले तपाईँलाई चिन्छ, ठाउँमा उपयोग गर्छ। मैले आग्रह गर्न चाहन्छु। तसर्थ आज जे मैले प्राप्त गरेको जिम्मेवारी छ, तपाईँहरू सबैको पनि जिम्मेवारी हो, तपाईँहरूको कारणले मैले प्राप्त गरेँ, त्यसको लागि गौरव गर्नको लागि म अनुरोध गर्दै पुनः बधाई दिन चाहन्छु। मैले यति कुरा राखिसकेपछि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ। मैले देखेको दोस्रो पोइन्ट मैले के राख्न चाहन्छु भने म जुन मन्त्रालयमा छु, मैले बहाली गरिसकेपछि मैले 2 दिन त्यहाँ बसेर सम्पूर्ण कामहरू हेर्ने अथवा सिक्ने मौका भइरहेछ। म स्वयं इन्जिनियरिङको विद्यार्थी, तपाईँलाई आज भन्यो भने तपाईँलाई अचम्म लाग्दैन होला, मैले 42 वर्ष इन्जिनियरिङ पेसामा काम गरेँ। मैले ओभरसेटदेखि इन्जिनियरिङ काममा गरेको छु। त्यो भएर मलाई के लाग्दैन भने हामीले काम गर्न चाह्यो भने हामीसँग भएको नलेज र तपाईँ साथीहरू, बुद्धिजीवी साथीहरूसँग भएको नलेजलाई फ्युजन गर्ने हो। हिजो हामीले पार्टीको घोषणापत्र लेख्ने बेलामा पनि त्यही गर्यौँ। पार्टीले बौद्धिक परिषदलाई जिम्मेवारी दियो, हाम्रो साथीहरूको टिम बस्यौँ, हामीले घोषणापत्र तयार गरेका छौँ। हामीले हिजो चाहिँ स्थानीय तहको सरकार र प्रदेश सरकारका घोषणापत्रलाई यो बौद्धिक परिषदमा बसेर हामीले केही तयारी गरेर दिएका छौँ। र अब मलाई भौतिक योजना मन्त्री भइरहँदाखेरि पनि तपाईँहरूको साथ सहयोग, तपाईँहरूको नलेज, तपाईँहरूको समर्पण र तपाईँहरूको चाहिँ एउटा ज्ञानको कारणले मलाई लाग्छ हामी एउटा उत्कृष्ट काम गर्न सकिन्छ कि भन्ने मैले अनुभूति गरेको छु। एकजना विषय विज्ञको हिसाबले हेर्दा इन्जिनियरिङकै कुरोमा पनि म इन्जिनियरिङ साइन्समा पिएचडी, तर इन्जिनियरिङले तपाईँको सयौँ विधा छन्। भौतिक पूर्वाधारभित्र सहरी विकासदेखि लिएर क्लाइमेट चेन्जको कुरा छ, गरिबी निर्वाण र लाइभलीहुडको कुरा छ इन्जिनियरिङमा। त्यसो भएर यो विषय विज्ञताको हिसाबले पूर्णता कोहीसँग हुँदैन, आफूसँग नभएको पूर्णता अरूसँग लिने हो।
त्यो कहीँ छ भने मेरो घरमा छ, त्यो भनेको बौद्धिक परिषद हो। तपाईँहरूको साथ सहयोगले मात्रै मैले यो कामहरू अगाडि बढाउनमा सफल हुन्छु भन्ने मलाई लाग्छ। र त्यसमा अध्यक्ष लगायत इन्चार्ज कमरेडले जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म एउटा अहिले भएको जिम्मेवारीको कारणले पनि तपाईँहरूसँग आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग र नजिक सामिप्यमा रहेर हामीले काम गर्छौँ भन्ने कुरो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले तेस्रो कुरो एउटा राख्नै पर्ने कुरो मलाई के लाग्छ भने, मैले सघाउँछु, मलाई के लाग्छ भने हामीले यो पार्टी जीवन भनेको एउटा अचम्मको कुरा हुँदो रहेछ। पार्टी जीवन, हामी पार्टीमा आबद्ध छौँ। विशेषगत विजय तामाङ साहबले विभिन्न विषयको साह्रै उपल्लो स्तरको मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ तपाईँ। तर पार्टी जीवन भनेको के हो भने जनवर्गीय सङ्गठन हामी परिभाषित भइसकेपछि मैले बुझेको पार्टी के हो भने पार्टीको दायराभित्र, पार्टीको फ्रेमवर्कभित्र हामी बसेर काम गर्ने कल्चर हामीले गर्नुपर्छ। मैले जानेको कुरो के हो भने 54 सालदेखि म केन्द्रीय सदस्य भएँ। मलाई लाग्छ ऋषि खनालजी हुनुहुन्छ, 48 सालदेखि हामी गोर्खाको बुद्धिजीवी परिषदमा आबद्ध भयौँ। र मैले बुझेको कुरो के हो भने कुनै जोल्टिङमा पार्टी अलिकति क्रिटिकल पोइन्टमा पुगेको हुन्छ, त्यो बेलामा बुद्धिजीवी परिषद, बौद्धिक परिषदले मलाई लाग्छ त्यसलाई कुनै बल्झाउने कुराहरू भन्दा पनि पार्टीको आचरण, शैली, स्वभाव, अपानी लगायत विविध पक्षमा हामीले अनुशासित भएर एउटा मर्यादामा बसेर काम गर्नुपर्छ। र हामीलाई एउटा जनवर्गीय सङ्गठनमा परिभाषित गरिसकेपछि हाम्रा सीमाहरू पार्टी जीवनमा इन्चार्ज कमरेडहरूको निर्देशनमा बसेर काम गरेर हामीले आउटपुट दिने हो। र कैयौँ चिजहरूमा के हुन्छ भने मेरो अनुभवमा म्याच्युरिटी हामीमा जरुरी छ। पार्टीले बौद्धिक परिषदलाई खोजेको छ, तर त्यो ढङ्ग रङ्गको हामीले काम गर्ने गरी तपाईँ हामीले जुझारुपन भएर काम गऱ्यौँ भने तपाईँ सम्पूर्ण साथीहरूको सफलताकै सफलता मैले देखेको छु। आज योजना आयोगको उपाध्यक्ष हाम्रै बौद्धिक परिषदको साथी हुनुहुन्छ, नीति योजना आयोगका सदस्यहरू हुनुहुन्छ। हामीले चाहिँ विभिन्न प्राज्ञिक साथीहरूलाई हामीले जे बनाउन सक्यौँ, मलाई लाग्छ सबै साथीहरूका सम्भावना छन्। र मैले यो कुरोलाई के हो भने अलि पार्टी जीवनको जनवर्गीय सङ्गठन भएको हुनाले पार्टीसँगको फ्रेमवर्कबाट हामी बाहिर गयौँ भने हामीमा डिजास्टर निस्किन सक्छ। त्यसमा एउटा अनुशासित एउटा फ्रेमवर्कमा बस्ने सङ्गठनको आधार तयार गर्यो भने हिजो बुद्धिजीवी परिषदमा रहँदाखेरि घोषणापत्र बनाउनु पर्यो बुद्धिजीवी परिषद, प्रतिबद्धता पत्र बनाउनु पर्यो बुद्धिजीवी परिषद, नलेजको हिसाबले चाहियो बुद्धिजीवी परिषद। पार्टीले कुरा गर्दाखेरि बुद्धिजीवी परिषदले त 10 जना विद्वान साथीहरूलाई बोलाउन यो सेक्टरमा भनेर हामीले त्यो काम गर्ने चलन थियो। त्यो स्पिरिट मलाई लाग्छ अहिले पनि छ। अझ हामी पनि खारिएका छौँ, अझ हामी पनि व्यवस्थित भएका छौँ, अझ हामी त पोलिटिकल लेभलमा तपाईँहरूको सद्भावले मन्त्री भएका छौँ। भनेपछि हामीसँग त पोलिटिकल पावर, राज्यको पावर पनि हामीसँग छ। त्यसर्थ हामी यो बेलामा हामीले गरिने कामहरू, हाम्रा भिसी साहबहरू हुनुहुन्छ, हाम्रो योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ र हामी नयाँ पिँढी बिस्तारै ट्रेन गर्दै आइरहेको छौँ। बुद्धिजीवी परिषदमा पनि नयाँ साथीहरू आइरहनु भएको छ नि। नयाँ साथी आउनु भनेको मतलब भोलि 5 वर्ष, 10 वर्ष, 3 वर्षपछिको सम्भावना तपाईँहरू हामी सबैको भोलि चुनाव लड्ने, भोलि समानुपातिकमा जाने, भोलि चाहिँ केन्द्र चलाउनलाई सत्ता शक्तिको केन्द्रमा पुग्ने, मन्त्री हुने, मैले सम्पूर्ण साथीहरूको सम्भावनै सम्भावना देखेको छु। यो कारणले पनि बुद्धिजीवी परिषद, बौद्धिक परिषदले मलाई लाग्छ एउटा अनुशासित फ्रेमवर्कमा बसेर मस्तिष्क मन्थन गर्ने, विचार विमर्श गर्ने र हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले आज जे सम्मान गर्नुभयो, जे हार्दिकता प्रकट गर्नुभयो, म घरको तपाईँको दाइ, छोरा, भतिजा, अब जे तपाईँहरूले भन्न मिल्छ मलाई भनेर म परिवारमा आज बसेको अनुभूति गरेको छु। यो मेरो परिवार हो। परिवारभित्र मैले गर्न सकेका कुरामा केही कमी कमजोरी छन् भने पनि औँल्याइदिनु होला। र बागमती प्रदेशकै कुरो मैले एउटा पोइन्ट राखेर बिदा हुन चाहन्छु। 13 जिल्ला बागमती प्रदेश छ। आज बागमती बुद्धिजीवी परिषदसँग बसेर हिजोदेखि नै हामीले एउटा विकासको मोडेल के बनाउने भनेर मलाई चाहिँ बागमती प्रदेशसँग बसेर हामीले सहकार्य सुरु गरिरहेछौँ। आज त्यो कुरोलाई पनि हामीले कन्टिन्यू गर्नुपर्नेछ। 119वटा पालिका छन् यहाँ। तपाईँले हेर्नुभयो भने हाम्रो श्रद्धेय अध्यक्षको भिजन छ, मेट्रो ट्रेनका कुरा छन्, फास्ट ट्र्याक हामीले कसरी खोल्यौँ हिजो, त्यो हाम्रो अनुभव छ। मध्य पहाडी राजमार्ग ताप्लेजुङबाट बैतडी कसरी खोल्यौँ, हाम्रो अनुभव छ। र नेपालको समग्र विकासमा बागमती प्रदेशले, मैले धेरै ठुला कुरा नगरौँ, हाम्रो बागमती प्रदेशको बुद्धिजीवी परिषद, बौद्धिक परिषदको साथीहरूको सक्रियतामा एउटा टिम बनाउनुहोस्। त्यो टिमसँग बसेर मैले र मेरो पार्टीको 6 जना मन्त्रीहरू हुनुहुन्छ त्यहाँ, त्यहाँ कोलिसन गभर्मेन्ट छ। सबै मन्त्रालयमा मैले कोअर्डिनेसन गर्ने र हामीले चाहिँ छवटै मन्त्रालयमा सक्दाखेरि मुख्यमन्त्रीसँग पनि राखेर नेकपा एमालेको बौद्धिक परिषदले चाहेको कुरो यो छ भनेर उसलाई पनि भन्न सक्ने हामीसँग चाहिँ कनेक्सन छ, रिलेसन छ, आँट छ, त्यो लेभलको हाम्रो गाम्भीर्यता छ। तसर्थ मलाई लाग्छ 66वटा निर्वाचन क्षेत्रमा जम्मा 13वटा निर्वाचन क्षेत्र जितिरहेछ यो क्षेत्र, यो प्रदेशमा। यो सर्वनाश परिस्थितिबाट पार्टीले हामीसँग धेरै अपेक्षा गरेका छ र अब हामीले कसरी सङ्ख्या बढाउने, हामीले कसरी चुनाव जित्ने, स्थानीय तहको निर्वाचनमा कसरी जाने, हाम्रा कार्यक्रमहरू कसरी रणनीतिक रूपमा बनाउने, मलाई चाहिँ एउटा मन्त्रालयको कुरा मात्रै होइन, सबै मन्त्रालयमा हामीले पहुँच पुर्याएर काम गर्ने वातावरण छ। यो जम्मै कुरा सम्भव कहिले हुन्छ भने तपाईँहरूको साथ सहयोगमा हुन्छ। म पूर्ण विश्वास छु। जुन सद्भाव, माया र एउटा चाहिँ आदर मैले आज प्राप्त गरेको छु, यो गरिमामय माया र सद्भावलाई मलाई लाग्छ कुनै पनि दृष्टिकोणले कमजोर हुने गरी मैले काम गर्ने छैन। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको शान मान बौद्धिक परिषदको अझ उच्च गर्ने गरी मेरो प्रयत्न प्रयास रहनेछ र तपाईँहरूको पनि साथ सहयोग रहने अध्यक्ष इन्जिनियर गजेन्द्र थपलियाजी लगायत आदरणीय कमरेडहरूले जे बताइरहनु भएको छ म उत्साही छु। बोलाउनु भयो, सम्मान गर्नुभयो, अनुग्रहित छु, आभारी छु र तपाईँहरूले दिनुभएको माया मैले जे प्राप्त गरेको छु फेरि पनि सम्मान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्वलाई। आज हामीलाई एउटा गौरवको महसुस गराउनु भएको छ डाक्टर दिनेशचन्द्र देवकोटा हाम्रो उपाध्यक्षज्यूले हामीलाई जुन गर्वको महसुस गराउनु भएको छ, हामी गर्व हुने अवसर प्राप्त गरेका छौँ उहाँले गर्दाखेरि र हामीलाई गर्व गराउने व्यक्तित्वलाई सफल बनाउने हामी सबै आज गर्व हुने व्यक्तित्वहरूको कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। तसर्थ उहाँलाई सफल बनाउनुको लागि हामी सबै लाग्नुपर्नेछ, हामी लाग्नेछौँ। अब म अन्त्यमा बौद्धिक परिषदका आगामी केही कार्यक्रमहरूको सूचना तपाईँलाई सप्रेषित गर्न चाहन्छु, ताकि।